कान्छी भाग 293 मा सम्भवतः के के हुन्छ त दर्शकवृन्दहरू? कान्छी भाग 293 मा जहाँ कान्छा विदेश उडेपछि कथाले यस्तो खतरनाक मोड लिँदैछ कि तपाईको मन नै पुरै भारी हुनेछ। कान्छाको अनुपस्थितिलाई कमजोरी बनाउँदै सोफियाले अर्कैसँग नजिकिँदै गरेको संकेत देखिन थालेको छ। उता माया प्रेमको नाममा बिहे गरेर सागरले कान्छीलाई कान्छाबाट अलग बनाउने ठूलो षड्यन्त्र बुन्दैछ। यसैबीच सलिनाको गहिरो प्लान पर्दा पछाडि चलिरहेको छ, जो बाहिरबाट सहानुभूति दिए पनि भित्रभित्रै सम्बन्ध तोड्ने खेलमा लागेकी छन् दर्शकवृन्दहरू। अब प्रश्न उठ्छ दर्शकवृन्द, के कान्छा फर्कँदा सबै ढिलो भइसकेको हुन्छ साथीहरू? के सोफियाको मन साँच्चै बदलिएको हो कि यो बाध्यताको खेल मात्र? र कान्छी यो आधीबीच आफैलाई कसरी बचाउँछिन् त साथीहरू? तपाईहरूलाई के लाग्छ कमेन्ट गरिदिनु होला साथीहरू। र दर्शकवृन्दहरू, कहिलेकाहीँ जीवनले हामीलाई यस्तो मोडमा ल्याएर उभ्याउँछ जहाँ सही र गलत छुट्याउनै गाह्रो हुन्छ। आजको कान्छी भागमा पनि यस्तै नै पीडादायी अध्याय सुरु भएको छ, जहाँ माया र विश्वास र सम्बन्धहरू एकपछि अर्को गर्दै चकनाचुर हुँदैछन् साथीहरू। कान्छा गरिबीको भारी बोकेर परिवारको भविष्य उज्यालो बनाउने सपना देख्दै विदेश उड्छन्। बिदाईको दिन कान्छीको आँखामा आँसु थियो, तर त्यो आँसुमा आशा पनि थियो। मेरो कान्छा फर्किएपछि सबै ठिक हुन्छ भन्ने भरोसा। कान्छाले पनि यही विश्वास लिएर सात समुद्र पारी पसिना बगाउन थालेछन् साथीहरू। तर दर्शकवृन्द, कान्छा टाढा गएसँगै घरको माहौल बदलिन थालेको छ। फोनमा बोल्दा कान्छीले आफ्नो दुःख लुकाएर मुस्कुराउन देखिन्छ। हो साथीहरू, उता कान्छाले पनि आफ्नो थकान, पीडा र सबै मनमै दबाउँछन्, किनकि उसलाई लाग्छ म कमजोर भएँ भने मेरो परिवार कसरी टिकेला। साथीहरू, यही कमजोरीको फाइदा उठाउँदै कथामा प्रवेश गर्छिन् सोफिया। साथीहरू, हेर्नुस् अब कान्छी सिरियलले कस्तो मोड लिँदैछ त।